क्षमा दिनु, गिभ फरगिभ। धेरै समय हामीलाई यो सोच्दै गर्दाखेरि चाहिँ दिन पनि र लिन पनि चाहिँ हामीलाई धेरै नै गाह्रो परिरहेको छ। यो क्षमा भन्ने कुरा चाहिँ, क्षमा भन्ने शब्द आफैमा नै एउटा गह्रौँ शब्द लाग्छ है एउटा मानव जातिको लागि, मानिसहरूको लागि। क्षमा लिन भन्दा पनि दिन झनै गाह्रो छ। लिन त ल मैले यस्तो गरेँ ल मलाई माफ गरिदिनु, दिन मलाई त्यस्तो गरेँ म कसरी क्षमा दिउँ होइन। हामी धेरै समय सोच्छौँ, धेरै गाह्रो छ, सोच्न पनि सक्दैनौँ हामी क्षमा दिने कुराहरू, क्षमा लिने। धेरै समयमा मैले गरेकै छैन, किन क्षमा माग्नु, म किन क्षमा लिने? I'm not sorry, sorry but not sorry. भित्रबाट त्यो एउटा सरीको भावना, एउटा क्षमा दिनुपर्छ लिनुपर्छ भन्ने भावना नै यदि छैन भने धेरै नै गाह्रो पर्दछ। तर हामीले गर्न सक्छौँ, आफ्नै बलबुद्धिमा त होइन, तर परमेश्वरमा रहेर चाहिँ हामीले क्षमा लिन र दिन दुवै गर्न सक्छौँ। धेरै समय हामीलाई अरूलाई क्षमा दिन चाहिँ हामीलाई धेरै गाह्रो परिरहेको हुन्छ। कसरी दिने है, मलाई त्यस्तो गरेको छ, म कहिले पनि बिर्सिन्न, म मरे पनि बिर्सिन्न, त्यस्तो गरेको छ मलाई, म क्षमा दिँदिनँ, एक दिन न दुई दिन न तिन दिन है, क्षमा भन्ने कुरा मेरो जीवनमा हुँदैन, मेरो डिक्सनरीमै छैन, म दिँदिनँ भन्ने कुराहरू हुन्छ है मानिसमा। साँच्चै नै हामीले आफ्नै बलबुद्धिमा गर्न सक्दैनौँ, तर परमेश्वरमा चाहिँ हामीले, परमेश्वरमा रहेर चाहिँ हामीले कुनै पनि व्यक्तिलाई हामी क्षमा दिन भने सक्छौँ। कोही व्यक्तिले हामीलाई यति धेरै सताएको हुन्छ कि हजारौँपल्ट हामीलाई दुःख दिइरहेको हुन्छ, हजारौँ लाखौँ करोडौँ है, त्यो गर्न पनि सक्दैनौँ, धेरैपल्ट हामीलाई दुःख दिइरहेको हुन्छ। त्यही व्यवहार हामीलाई बारम्बार दोहोऱ्याइरहेको हुन्छ र एकचोटि ठिकै छ, दुईचोटि ठिकै छ, तिनचोटिसम्मलाई ठिकै छ होइन, बारम्बार हजारौँपल्ट दोहोऱ्याइरहेको हुन्छ त्यही व्यवहारहरू है। अनि बाठोपन देखाइरहेको हुन्छ, ऊभन्दा म के कम, अझै एउटै बाटो भएर त गएको, तर अलिक बाटो पल्टेर ऊ चाहिँ अर्कै बाटोबाट गइदिने वा अलिकति बाटो बनाएर देखाउने होइन, त्यस्तो गरिरहेको हुन्छ। हामीलाई होच्याइरहेको हुन्छ धेरै समय, जतिसुकै आफूलाई बेस्ट दिन खोजौँ न, त्यही पनि होच्याइरहेको हुन्छ है कुनै पनि व्यक्तिले हामीलाई, ए ऊ त यस्तो उस्तो हामीलाई दबाइरहेको हुन्छ, अगाडि बढ्नै हामीलाई दिँदैन, आफ्नो मात्रै कुराहरू, आफ्नो मात्रै पोइन्ट अफ भ्यू राख्ने, अनि अरूको पनि हेरौँ, राखौँ न, सुनौँ न भन्ने त केही पनि छैन है। हामीलाई अगाडि बढ्न नदिने, आफ्नो कुराहरू राख्न नदिने, हाम्रो सफलतामा चाहिँ नरमाउने, हाम्रो सफलता नै नचाहने, ए मेरो मात्रै राम्रो होस्, मेरो मात्रै ठिक छ, म मेरो मात्रै भन्ने भावना भएको व्यक्तिहरू हुन्छ हाम्रो वरिपरि। हामीले काम गर्दै गर्दाखेरि हामी हरेक दिन, हरेक रात, हरेक समय त्यो व्यक्तिहरूसँग हिँड्नुपर्ने हुन्छ, सँगै काम गर्नुपर्ने हुन्छ। झगडा मात्र गर्न खोज्ने है, जहिले पनि डिस्कस, त्यो हानाहान कुटाकुट टाइपको त होइन, तर एउटा बोल्ने एउटा व्यवहारले पनि त्यसले पनि डिस्कस गर्ने होइन, भित्र मनबाट नै खै सँगै मिलेर गरौँ न केही भन्न नै नचाहने, अलिकति मन नलाग्ने, यस्तो प्रकारको व्यवहारहरू देखाइरहेको हुन्छ हामीलाई धेरै मानिसहरूले चाहिँ। किनभने हामी धेरै ठाउँमा जान्छौँ, धेरै व्यक्तिहरूसँग हामी हातेमालो गरिरहेका हुन्छौँ, गाह्रो हुन्छ है सँगै काम गर्नको लागि। आफ्नो कुरा राख्न नदिने, आफ्नो पनि कति कुराहरू हुन्छ है, साथीको पनि सुनौँ भन्ने छैन, आफ्नो मात्रै कुराहरू राख्ने व्यक्तिले, तर अरूको चाहिँ राख्न नदिने। मै खाउँ, मै लगाउँ है, मै गरौँ, मै हिँडौँ, मै बोलौँ, मै अगाडि बढौँ टाइपको व्यवहारहरू देखाउने, अनि हाम्रो न्याय गर्ने जे कुरामा पनि, तपाईँले ल यस्तो लाउनु भएछ, यस्तो खानुभएछ, यस्तो जानुभएछ त नगर्नुपर्ने, यस्तो गर्ने हुँदैन भनेर त्यतिखेर पनि हामीलाई जज गर्ने, अनि हामीलाई छुट्याउने है। ल कतै जानु छ भने पनि ल हामी जान्छौँ, तपाईँ चाहिँ यहाँ बस्नुहोस् होइन। धेरै कुराहरूमा भाग लिने कुराहरूमा, पार्टिसिपेट हुने कुराहरूमा, अगाडि बढ्ने कुराहरूमा होइन, छुट्याउने, हामीसँग रिस गर्ने जहिले पनि, उसले मैले भन्दा पनि उसले यस्तो बनाएछ, यस्तो लगाएछ, यस्तो खाएछ होइन, जे कुरामा पनि रिस गर्ने, जहिले हामीलाई सिकाउन खोज्ने ताकि ऊ मात्रै जान्ने छ जसरी चाहिँ हामीलाई जसरी जहिले पनि सिकाउने, केही आउँदैन म मात्रै जान्छु, यो ग्रुपको टिम लिडर पनि मै हो, मै मात्र राम्रो जबकि उसँग एउटा लिडरसिपको एउटा भूमिका पनि छैन, उसले राम्रोसँग निभाइ पनि रहेको छैन। कि त्यो व्यक्तिले चाहिँ भनिरहेको छ मै राम्रो, मै जान्ने, मै सुन्ने, होइन, एकदमै आफूले आफूलाई राम्रो भन्ठान्ने हो। यस्ता व्यक्तिहरू हाम्रो वरिपरि हुनुहुन्छ भने हामीलाई धेरै समय चाहिँ हामीलाई गाह्रो हुन्छ क्षमा दिनलाई। हरेक दिन यही व्यक्तिसँग काम गर्नु परेको छ र हरेक पल्ट मैले क्षमा दिनुपर्ने छ। साँच्चै गाह्रो छ सोच्दाखेरि त, हाम्रो आफ्नो सोचाइले त हामीलाई धेरै नै गाह्रो पर्दछ। हामी जब यो यस्ता व्यक्तिहरूको वरिपरि हुन्छौँ भने र हामीलाई धेरै नै रिस उठ्छ, हामीलाई चित्त दुख्छ, हामी आफ्नो इमोसनहरू कन्ट्रोल गर्न सक्दैनौँ धेरै समय। हामीलाई जीवनभरि पनि कहिले पनि देख्नु नपरोस्, अनुहारै हेर्न नपरोस्, है, नामै सुन्नु नपरोस् जस्तो लाग्छ। कति स्वार्थ भएको व्यक्ति होला, कति स्वार्थ लुकेको होला यो व्यक्तिमा जस्तो लाग्छ हामीलाई। कोही व्यक्तिहरू के गरिदिए बापत मलाई केही दिन्छ वा मैले के पाउँछु भन्ने सोचिराख्ने हुँदछ। मैले कसैलाई केही भने र उहाँले यस्तो प्रकारको प्रस्ताव गर्नुहुन्छ कि तपाईँले चाहिँ के गरिदिनुहुन्छ त मेरो लागि, मैले चाहिँ के पाउँछु यसबाट, तपाईँले त आफ्नो कुरा राख्नुभयो। हो, त्यस्ता व्यक्तिहरूले एउटा स्वार्थ होइन, एउटा शर्तमा चाहिँ केही दिने वा गरिदिने मात्रै, त्यस्तो व्यक्तिहरू पनि हामी पाउँछौँ। हो, यस्ता व्यक्तिहरूको माझमा छौँ हामी हरेक दिन हरेक समय। हामी यस्ता व्यक्तिहरूको वरिपरि रहेर हामीले काम गरिरहेका हुन्छौँ। यो व्यक्ति यस्तो भइदियो हुने नि, किन त्यस्तो व्यवहार यो व्यक्तिको भनेर हामी चाहिँ लाखौँ लाखौँचोटि सोध्छौँ हामी, किन चाहिँ यो व्यक्ति यस्तो छ, यस्तो भइदियो हुन्थ्यो, बुझिदियो हुन्थ्यो, यस्तो नभइदियो हुन्थ्यो, यस्तो गरिदिए हुन्थ्यो, यसरी हिँडिदिए हुन्थ्यो, यसरी बोलिदिए हुन्थ्यो, मसँग यस्तो व्यवहार गरिदिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई। अनि हामी त्यस्तै प्रकारको कुराहरू सोध्छौँ पनि, तर हामीले सोचे जस्तो हुँदैन। हामी गर्न र सोच्न त सक्छौँ, मात्र प्रभु येशूमा रहेर मात्रै हो। हामी जे पनि गर्न सक्छौँ, हामी सोच्न सक्छौँ, हामीले एक्सन लिन सक्छौँ, होइन, प्र्याक्टिकल्ली हामी जे पनि कुरा गर्न सक्छौँ त्यो प्रभु येशूमा रहेर मात्रै हामी गर्न सक्छौँ। असल सोच्न र क्षमा दिन हामीले प्रभुको वचनमा रहेर नै हामी गर्न सक्छौँ। जब हामीलाई भित्र मनदेखि नै हाम्रो सोचाइमा, हाम्रो बोलीमा नै हामीलाई त्यो व्यक्तिप्रति म क्षमा दिँदिनँ भनेर हामी जब निर्णय गर्छौँ भने हामी सक्दैनौँ। र जब हामी प्रार्थनासहित परमेश्वरको वचनमा रहेर क्षमा दिनुपर्छ है मैले, किनभने म परमेश्वरको जन हो, छोरी हो, म छोरा हो भनेर हामी जब सोच्छौँ भने हामी एकदम पोजिटिभ थिङलाई लिएर हामीले जसै हामी क्षमा दिन्छौँ भने हामी पक्कै पनि सोच सक्छौँ। क्षमा दिनुपर्छ भन्ने कुरा परमेश्वरले हामीलाई भन्नुभएको कुरालाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यो कुरालाई हामीले सम्झिराख्नुपर्छ र अरूलाई हामी क्षमा दिन सक्छौँ। कोही व्यक्तिले हामीलाई यति ठुलो चोट पुर्याइरहेको हुन्छ कि हामीले क्षमा दिन सक्दैनौँ र अनुहार पनि हामी हेर्न चाहँदैनौँ धेरै समय। यति ठुलो घात हामीलाई धोका होइन, एक प्रकारको हामीलाई चोट दिएको हुन्छ कि हामी चाहेर पनि हामी कुनै पनि तरिकाले हामी क्षमा दिन सक्दैनौँ। परिस्थिति एकदमै कठिन बन्न पुग्दछ, नाजुक बन्न पुग्दछ। तर यसलाई धेरै बेरसम्म हामीले राख्नु हुँदैन, किनभने आज हामीले क्षमा दिएनौँ, भोलि दिएनौँ, पर्सि दिएनौँ भने हामी आफैलाई नै गाह्रो हुने हो। हामीलाई आफैले त्यो किराले खाइरहेको हुन्छ, एउटा क्षमा नदिने एउटा किराले चाहिँ हामीलाई भित्रभित्र खाइरहेको हुन्छ, हामी टुटिरहेका हुन्छ, हामी हरेक दिन हामी एकदम गाह्रो परिस्थितिले हामी जीवन बिताइरहेका हुन्छौँ। नत्र त यसले अर्कै मोड लिन्छ। हामीले कसैलाई क्षमा दिएनौँ भने क्षमा नदिँदाको पलहरू, जिन्दगीहरू, हामीले बिताएका प्रार्थनामा बिताएका समयहरू, हामीले उचालेका हाम्रा हातहरू, हामीले आराधनामा बिताएका समयहरू, त्यो खासै प्रभावकारी चाहिँ हुँदैन जब हामी क्षमा दिँदैनौँ भने कसैलाई। हामीले समयमा नै परिस्थितिलाई साम्य चाहिँ बनाउनु पर्दछ, किनभने जब हामी क्षमा दिँदैनौँ भने हामीले जे पनि काम गर्दा पनि हामीलाई शान्ति हुँदैन। तर जब हामी परमेश्वरमा रहेर परमेश्वरको वचनमा हामी क्षमा दिन्छौँ नि, तब चाहिँ हामीलाई यति स्वतन्त्र आशिष शान्तिको अनुभव चाहिँ हुँदछ। बाइबल धर्मशास्त्रबाट हेरौँ, मत्ती 6 अध्यायको 14-15 भन्दछ कि किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यो भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर तिमीहरूले मानिसका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध पनि क्षमा गर्नु हुँदैन। साँच्चै नै जब हामीले अपराधहरू कसैको क्षमा गर्छौँ, कसैलाई क्षमा दिन्छौँ भने परमेश्वरले पनि हामीलाई क्षमा दिनुहुन्छ र हामी क्षमा दिँदैनौँ भने उहाँले पनि हामीलाई क्षमा दिनु हुँदैन। कलस्सी 3:13 भन्दछ कि एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकअर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्दछ है। एकअर्कालाई चाहिँ हामीले सहनु पर्यो। हामीलाई कसैले केही गरिरहँदा कि मैले जति पनि कुराहरू भने त्यो हाम्रो जीवनमा हुँदै गर्दाखेरि हामी सहन सक्दैनौँ। धेरै समय त हामी हाम्रो बोलीबाट हाम्रो हातहरू उठाएर हामीले एक्सन लिइहाल्छौँ है, हामीलाई गाह्रो हुन्छ, हामी सहन सक्दैनौँ। तर यहाँ भनेको छ एकअर्कालाई हामीले सहनु पर्यो र कुनै मानिसको विरुद्धमा केही दोस्रो कारण छ भने एकअर्कालाई हामीले क्षमा गर्नुपर्दछ, किनभने जसरी हामीले अरूलाई क्षमा दिन्छौँ त्यसरी नै हामीलाई परमेश्वरले पनि हामीलाई क्षमा दिनुहुनेछ। लुका 17 अध्यायको 3-4 पद यस्तो भन्दछ, आफ्नो विषयमा होसियार बस, तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई हप्काऊ र त्यसले पछुतो गर्यो भने तिमीले त्यसलाई क्षमा गर। यदि तिम्रो भाइले दिनमा 7 पल्ट तिम्रो विरुद्धमा क्षमा गर्यो र 7 पल्ट तिमी कहाँ फर्किआएर म पछुतो गर्छु भन्यो भने तिमीले त्यसलाई क्षमा गर्नु। त्यहाँ चाहिँ हामीले चाहिँ आफ्नो विषयमा एकदम होसियार बस्नुपर्ने हुन्छ। हाम्रो भाइले यदि अपराध गरेको छ भने त्यसलाई चाहिँ हामीले हप्काउन सक्छौँ, हामीले सम्झाउन सक्छौँ होइन हामी, अनि उसले पछुतो गर्यो भने उसलाई हामी क्षमा दिन सक्छौँ, चाहे उसले धेरैपल्ट नै होइन, धेरैपल्ट उसले अपराध गर्यो भने हामीले त्यति नै पल्ट उसलाई क्षमा दिएर चाहिँ हामीले फर्काउन सक्छौँ। र हामीले पनि जीवनको बाटो लामो छ, हामीले धेरै समयमा हामीले कति बिगारहरू गर्छौँ होला, परमेश्वरले हामीलाई जति बिगार गर्छ त्यति नै हामीले क्षमा दिएर आफ्नो गानामा बाँध्नुहुन्छ। त्यसै गरी हामीले अरूलाई पनि क्षमा दिनु पर्दछ। पहिलो यूहन्ना 1:9 भन्दछ, यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हामीले चाहिँ आफ्नो पापहरू चाहिँ हामीले स्वीकार गर्नुपर्छ होइन। अब क्षमा हामीले धेरै समय मानिसबाट पनि हो लिनुपर्छ, दिनुपर्छ, र परमेश्वर हो मेन चाहिँ हामीले परमेश्वरबाट चाहिँ हामीले क्षमा लिनुपर्ने हुन्छ। त्यसको लागि हामीले गरेका पापहरू हामीले स्वीकार गर्नु पर्यो। हो प्रभु, मैले यस्तो गरेको छु, मलाई क्षमा गरिदिनुहोस् भनेर हामीले भन्नुपर्छ र हाम्रो अधर्मबाट हामीलाई शुद्ध पार्नुहुने चाहिँ मात्र प्रभु येशू हुनुहुन्छ, किनभने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँ फेथफुलनेस एन्ड राइचियस चाहिँ उहाँ मात्रै हुनुहुन्छ। मर्कुस 11:25 भन्दछ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। अनि साँच्चै नै जब हामी प्रार्थनामा घुँडा टेक्छौँ, हाम्रो प्रार्थनामा हामी जसै जान्छौँ, तब त्यो समयमा हामीले कसैको विरुद्धमा हामीले केही गरेका छौँ भने हामीले क्षमा लिने दिने कामहरू चाहिँ हामीले पहिले गरिसकेको हुनुपर्छ, ताकि स्वर्गमा हुनुहुने पिताले पनि हामीलाई हाम्रो सबै अपराधहरूबाट हामीलाई क्षमा दिनुहुनेछ। यशैया 43:25 भन्दछ कि म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन। है, हाम्रो अपराधहरू नसम्झिने, सबै मेटाइदिनु हुने, पापहरू नसम्झिने चाहिँ प्रभु येशू हुनुहुन्छ। त्यसैले म अन्तमा यही भन्न चाहन्छु कि जोसुकै परिस्थिति होस्, हो गाह्रो हुन्छ परिस्थितिहरू, क्षमा लिने दिने कुराहरू एकदम गाह्रो छ। सर्वप्रथम हामीले परमेश्वरबाट हामीले क्षमा लिने है, त्यो कुराहरू हामीलाई क्षमा गरिदिनुहोस् भनेर हामीले भन्यौँ भने हामीले अरूलाई पनि हामीले परमेश्वरमा रहेर चाहिँ हामीले क्षमा दिने लिने काम चाहिँ हामीले गर्न सक्छौँ। त्यसैले ढिला नगरौँ है, अहिले नै हामीले क्षमा लिने दिने काम चाहिँ हामीले गर्न सक्छौँ।